तपाईँको बसोबास कता बौद्ध भन्नुभयो?
बौद्ध, मेरो घरै बौद्ध।
बौद्ध है। अब के छ त हाम्रो बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको डोजरलाई बौद्धमा के हार्दिक स्वागत छ कि छैन?
एकदम मैले राम्रो खुसी दिइरहेको छु, एकदम हृदयबाटै। उसले जहाँ गएर पनि मिलाएर यस्तो यतै काम नछोडोस् उसले।
ल टुकुचा खोला उत्खनन भइरहेछ है यहाँनिर। यो लक्ष्मी बैंकको ठ्याक्कै पछाडिको
मन लागेर आउने होइन,
अफिस रुमहरू खाली गर्ने काम भइरहेछ। यो पनि भत्किँदैछ छिटै।
बगेर यस्तो यस्तो गरेर त्यस्तो गरेर हुँदैन नि त। खास गरी फेरि त्यस्तो यस्तो गरेर हरेक गरेर काम गरेर अहिले अब यो खोला अब कसरी माथि यो थुन्यो भने माथि कुरो जान्छ नि त, निस्किन्छ नि त पानी।
हजुर हजुर। तपाईँको बसोबास कता बौद्ध भन्नुभयो?
बौद्ध, मेरो घरै बौद्ध।
बौद्ध है। अब के छ त हाम्रो बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको डोजरलाई बौद्धमा के हार्दिक स्वागत छ कि छैन?
एकदम मैले राम्रो खुसी दिइरहेको छु, एकदम हृदयबाटै। उसले जहाँ गएर पनि मिलाएर यस्तो यतै काम नछोडोस् उसले, त्यस्तो।
हजुर
किनभनेदेखि जहिले भए पनि यो रेगुलर चलाइरहोस् उसले, बिचमा नरोकोस्।
हजुर।
मैले त्यही आशीर्वाद दिन्छु उसलाई।
ठिक छ, उहाँहरूलाई विभिन्न दलहरूले काम गर्न दिन्छन् त्यसो भए?
होइन, दलहरूलाई त हामीले जसरी हामी जनतैले पेलेर पनि गर्नु पऱ्यो नि त, उसले मात्रै हुँदैन नि। हामी सबैले हौसिएर भए पनि काम दिनु पऱ्यो, काम लाउनु पऱ्यो नि उसलाई। त्यस्तो गरेर पनि काम गर्नु पऱ्यो नि।
नेता मन्त्री राजनैतिक पार्टीले उहाँलाई सपोर्ट गर्ला?
सपोर्ट त अब नेताहरूले त सपोर्ट गर्दै गर्दैन, उसलाई त जसरी खसाल्ने उ गर्ने गरिरहेको छ क्या।
हुन त अहिलेसम्म गरेकै छ। हजुर,
हामीले अब जनताले चाहिँ हामीले गर्नु पर्यो साथ,
जनताले उचाल्नु पर्यो, साथ दिनु पर्यो। जनताले कुनै पनि काम गर्ने उम्मेदवार अथवा नेता, मेयर भनौँ होइन, जो युवाहरू आउँछ उनीहरूलाई साथ दियो भने त नेताले पनि बोल्न सक्दैन नि त।
जनताले चाहिँ हामीले दिनु पऱ्यो साथ, बालेन साथ, बालेन र ऊ हर्क साम्पाङलाई हामीले जनताले सबैले मिलेर गऱ्यो भनेदेखि यिनीहरू केही लाग्दैन।
हजुर। हजुर
अब यस्तै 15-20 जना जति आउनु पऱ्यो हामीलाई, बालेन शाह र हर्क साम्पाङ जस्तो यो ठाउँमा।
हजुर।
नेपालमा यति नै गऱ्यो भनेदेखि बल्ल त लागेर जान्छ, न त हाम्रो नेपाल त सिकिसक्यो त, बेचेर खाइसक्यो।
त्यही त, हेर्नु न यो कति भूमाफियाले के गरेको रहेछ हेर्नु त, यो 150 वर्षदेखि खोला कहाँ थियो कहाँ थियो
हजुर, 22 सालदेखिको यस्तो गरेर काम गरेर हुन्छ त।
अनि त।
22 सालभन्दा माथितिरदेखिको त अहिलेसम्म त कति कमायो होला यो घर त।
त्यही त,
आमा, यसको त अठबर कमाएर पनि कहाँ कहाँ के पो भइसक्यो।
त्यही त।
त्यस्तो गर्न मिल्दैन हाम्रो।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम जयगङ्गा गणेश, जिल्ला रौतहट, बिर्तावन, वार्ड नम्बर 8।
यहाँको नाम चाहिँ? यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म नक्साल 1 नम्बर वार्ड।
हजुर, के छ यो काम के भइरहेको छ थाहा पाउनु?
काम एकदम 100मा 100 राम्रो भइरहेछ। यो 77 जिल्लालाई मैले अहिले पदाधिकारीलाई म यही भन्न चाहन्छु कि आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो गाविसमा, कि गाविस होस् कि नगरपालिका होस् कि गाउँपालिका होस्, सम्पूर्णलाई म आफ्नो हृदयबाट अनुरोध गरिरहेको छु कि आफ्नो आफ्नो ठाउँमा यसरी गरेर देखाइदिएलाई उनीहरूलाई त्यसलाई धन्यवादमा मान्छु। ल,
पदाधिकारीलाई कि बलात्कारीलाई के भन्नुभयो तपाईँले? मैले पदाधिकारी।
पद अधिकारीलाई, बलात्कारीलाई होइन, पद अधिकारीलाई।
पदाधिकारी,
म दिने मान्छेलाई।
हजुर,
ठिक हो, ठिक हो। नेताहरू भनौँ, स्थानीय तहको जो जनप्रतिनिधिहरू,
स्थानीयको अब मेयर होस् अथवा उपमेयर होस् अथवा वार्ड अध्यक्ष होस्, जुन भयो भने आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो जिल्लामा राम्रोसँग जसरी यहाँ भइरहेछ त्यसरी गरिदिनको लागि हामी हार्दिक अनुरोध गरिरहेको छौँ। सम्पूर्णलाई नमस्कार।
ठिक हो, उनीहरूले गर्न सक्छन् त, कोही निकालेका छैनन् कानुनहरू,
त्यो त अब हामीले भन्न त मैले भन्यो, गर्न सक्ला नसक्ला उसको कुरा हो।
तर गर्नुपर्ने आवश्यकता छ, गर्नुपर्ने आवश्यकता छ होइन, नियम अनुसारको।
हामी त भन्न त भनिरहेको छौँ। छ छ छ छ छ नियमअनुसार सबैले गरेर देखाइदिनु पर्छ।
किनभने नेपालमा ठुलालाई चैन सानालाई ऐन भन्ने थियो, अहिले त यो ठुलाकै आँगन मुनि घर मुनि त खोला रहेछ त।
ऐन ठुलालाई चाहिँ सानोलाई ऐन। खोला रहेछ, खोलालाई त अब मेच्नु मिलेन। 100जनालाई जाला, 1000जनालाई त शान्ति हुनु पर्यो नि। मेरो भनाइ त्यति हो।
ल धन्यवाद।
ल नमस्कार।
मिठो आयो त, कडा आयो त।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो पुष्कर भट्टराई, घर मेरो नुवाकोट।
कहाँदेखि? ए नुवाकोटदेखि आउनुभयो।
उहाँ पनि नुवाकोटकै रहेछ, मेरो पनि
हजुर।
नुवाकोट मेरो बसै बालाजु।
टुकुचा खोला भन्ने थाहा थियो पहिले?
त्यो कुरो होला थाहा थियो तपाईँको, यो पुरेको थाहा थिएन। हिजो तपाईँको जुन मिडियामा देखेर आज हामी यही हेर्न आयौँ, यही मजाले हेरियो, अहिले आएर पनि हेरियो।
हेर्नुभयो?
यसरी तपाईँको यो संरचनाहरू, तपाईँको सरकारी जग्गाहरू, तपाईँको भूमिगत रूपमा जुन जुन मिचेर बनायो नि, यो सब हट्नै पर्छ। बालेनले एकदम राम्रो काम, यस्तो चाहिँ हामी एकदम स्वागत योग्य मान्छौँ ल।
हजुर।
अरू के भन्नु छ ल भन्नु अरू हजुर हजुर, होइन स्वतन्त्र दल भन्ने कुरो कुनै
जुन स्वतन्त्रबाट निर्वाचित हुनुभयो बालेन शाह होइन, अब सुन्नु न, अब आएर हेर्ने हो भने त स्वतन्त्रहरूले गर्दा रहेछन् भन्ने सकारात्मक सन्देश गएपछि त नेताहरूलाई त ज्वरो आएको होला नि त, पोलिटिकल पार्टीलाई है।
ज्वरो होइन हजुर, यहाँ तपाईँको ज्वरो मात्र होइन, डेङ्गु पनि लागिसक्यो यहाँलाई। त्यो तपाईँ होइन स्वतन्त्र होइन, स्वतन्त्रले
कोरोना डेङ्गु के के हो
होइन, उहाँको जिल्ला त झन् सबैभन्दा ठुला ठुला ठुला
पनि गर्छ, अरूले गर्ने कुरो हो।
ठुला
ठुला ठुला
हाम्रो नेता
नेताहरू।
नेता जन्माउने जिल्ला नुवाकोट भन्नुभयो।
नेताले यो काम गर्दै गर्न, किनकि नेता तपाईँको पैसामा बिक्छन्, तपाईँको कुनै कार्यकर्ताहरूको उनीहरूले पक्नु पर्यो।
जिल्ला भनेको त नेताको खानी जिल्ला हो। खानी जिल्ला हो के?
यो स्वतन्त्रलाई के गर्छ, जनताले भोट हाल्दै उसले काम मजाले गर्यो, बालेनको कामलाई एकदम स्वागत छ ल।
त्यही हो नि।
कस्तो लाग्छ त मेयर बालेन
मेरो ठिक छ बालेन, एकदम उसको काम राम्रो छ, मान्छे पनि यङ भर्खरको जेनेरेसन छ होइन, राम्रो छ,
होइन? हजुर
30 वर्षको उमेरको।
भर्खरको 25-30 वर्ष उमेरको मान्छे। अब हाम्रो एज भनौँ न, अब हाम्रो एजमा यस्तो गर्ने तपाईँको यता नेताहरूलाई तपाईँको फला खुवाउने, नेताहरूलाई तपाईँको ज्वरो निकालिदिने मान्छेले राम्रो नराम्रो भन्नु मिल्छ?
हजुर औ है।
एकदम दामी छ बालेन शाह is good.
ल ल धन्यवाद।
ल ल
यहाँको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद खनाल।
तपाईँ काठमाडौँ महानगरपालिकाको मतगणना भइरहँदाखेरि सभागृह अगाडि पनि हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
बालेन शाहलाई जिताउनुपर्छ भन्दै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर, एकदम राम्रो लागिरहेछ।
अहिले उहाँको काम देख्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हामी घर दैलो कार्यक्रममा पनि हिँडिरहेका थियौँ।
हजुर।
चुनावको प्रचारमा तपाईँलाई पहिलोचोटि मैले मेरो इन्टरभ्यू लिनुभएको थियो तपाईँले।
हो हो, घर दैलो अभियानमै
घर दैलो त्यो नारायण चौरमा हो, त्यहाँदेखिबाट म हिँड्न छोडेकै छैन।
हो, त्यही त।
त्यो जितिसकेपछि पनि म पत्रबाट छुटेको हो।
हामी चाहिँ हेर्न आएको।
अहिले कस्तो गर्व लाग्छ लाग्दैन
एकदम गर्व लाग्छ, आफ्नै मेरो छोरा भाइ भतिजा जस्तो लाग्छ।
है?
एकदम लाग्छ।
तपाईँ आफै चाहिँ गोकर्णेश्वरतिर बस्नुहुन्छ होइन, तर सपोर्ट गरिरहनु भयो तपाईँले।
हजुर, म गोकर्ण सर सपोर्ट गरिरहन्छु। म जहाँ बालेन साहबको कामहरू देख्न पाउँछु त्यहाँ आउँछु फुर्सद भएदेखि।
कस्तो लाग्छ त उहाँको काम गराई, उहाँको जुन कानुन अनुसार होइन नक्सा पल्टाउँदै कानुन पल्टाउँदै टक्क सबैलाई कानुनभित्र बाँध्न खोज्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम राम्रो लाग्छ। हजुर हजुर, हो, उहाँको काम गराइ एकदम राम्रो छ। पढे लेखेको मान्छे हुनुहुन्छ, इन्जिनियर हुन्छ, स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ।
हजुर।
अनि उहाँको काम देखेर मान्छे सबै प्रभावित हुन्छ। त्यो उहाँको पक्षमा बोल्ने धेरै छन्, त्यसबाट अरू कसैले बोल्न सकेका छन्। नेताहरू सबै एकदम चुप लाएर बसेका छन् अहिले।
होइन, कतिपयले त भने त बालेनलाई फेसबुकमा 2-4 सयले कराउने हुन् भनिरहेको थियो।
त्यो देखाइदियो नि बालेनले, त्यो यत्रो पार्टी के अरे गठबन्धन, 5 दलको गठबन्धनलाई त्यहाँ फलप खुवाइदियो नि त, त्यो डबल भोट ल्याएर जित्यो नि त।
त्यही त, बालेनलाई सटाएर हान्दै उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा आऊ विकास हेर्न भने, भक्तपुरतिर आऊ भने, कता कता आऊ
केपी ओलीले पनि फलो खोज्यो हो सबैलाई।
हो हो हो, त्यो गरेर देखाइदिनु बालेनले।
भने।
अब सुरु गरेर अब भनौँ त्यो 3 महिना भयो जब काम सुरु भएको भनौँ न, सुरु गरेर देखाइदियो।
हो हो
फोहोरमा अल्मल्याउन थालेको थिएँ, फोहोरमा चाहिँ अब के गर्न सक्दैन अब यसले भनेर चाहिँ हताइसकेको थिएँ।
हो हो,
अब योतिर उताको मतलब चाहिँ काम गर्न पनि गर्नुभयो, यता पनि उता यता हो हो हजुर हजुर हो।
उता पनि गरिरहनु भएको छ। सिस्डोलवासीले जिन्दाबाद भनेको नि हामीले सुन्यौँ अहिले होइन, राम्रो छ। के सुझाव दिनुहुन्छ त मेयर साहबलाई?
उहाँलाई उहाँले जुन काम
तपाईँ त पहिलेदेखि नै हिँडिरहनु भएको।
यो मात्र होइन के, बालेनले अब तपाईँको यो तपाईँको त्रिकुटी कागज कारखाना खोज्नु पर्यो, तपाईँको छालजुत्ता कारखाना खोज्नु पर्यो,
गर्नुभएको ठिक छ, पछि त उहाँको सपोर्टमा हामी छौँ, जनताहरू सब छन्। अझ भोट दिने नदिने सबै जनता उहाँकै सपोर्टमा छन्।
हो हो एकदम।
सबै खोज्नु पर्यो नि हराएका।
ल धन्यवाद यहाँलाई। हस्, thank you
हजुर हजुर।
खेतानसम्म चौधरीसम्म सब ठाउँ।
ल खोला भेटिएछ है।
होइन के हो यहाँ मुनि फेरि पार्किङ छ, यो कसरी बनायो? यसमा खोल्छ यहाँ यसो मुनि अन्डरग्राउन्ड फेरि पार्किङ छ।
तपाईँलाई।
राम्रो लाग्यो, यस्तो हुनुपर्छ। खोज तलास गर्नुभयो, खुब चित्त बुझ्यो मलाई।
हस् धन्यवाद। यहाँको शुभ नाम?
म सुभाष गेवाली।
कहाँदेखि आउनुभयो तपाईँ?
म त अहिले कलङ्कीदेखि।
हजुर, यहाँ जे देख्नुभयो होइन, यत्रो भिडभाड छ, के सुनेर रोकिनुभयो तपाईँ चाहिँ?
म स्वाभाविक हिसाबले जय नेपाल हल मेरो अस्ति खन्दाखेरि पनि म त्यो ठाउँमा आएको थिएँ र केही प्रतिक्रियाहरू दिएको थिएँ। सँगै आज पनि यो चाहिँ क्षेत्रमा चाहिँ खन्ने भन्ने हिसाबले थाहा पाएको हिसाबले म यहाँ आएको। र जुन हिसाबले चाहिँ बालेन शाहले चाहिँ गतिविधि गरिरहनु भएको छ, हामी जस्ता चाहिँ युवाहरूले उहाँलाई साथ दिनुपर्छ भन्ने अभियानका साथ।
हजुर हजुर
म यहाँ उपस्थित भएको।
हजुर, गर्नुभयो त उहाँले राम्रो काम छ यो
गरिरहनु भएको छ र केही मान्छेहरू अथवा सोसियल मिडियामा चाहिँ बालेन शाहले भत्तै मात्र राखेका छन् भन्ने खालको जुन म्यासेज गएको छ, त्यसो नभएर बालेन शाह भत्काउन मात्र होइन बनाउन पनि जानेका छन् भन्ने हिसाबले उहाँले सँगसँगै अन्य गतिविधिहरू पनि अगाडि लिएर जानुपर्छ र पुरानो संरचनाहरू नभत्काइकन नयाँ संरचना बनाउन सकिँदैन। त्यसैले गर्दा उहाँले पुरानो हिसाबले जुन हिसाबले काम गरिरहनु भएको छ त्यो गरेर
हजुर। सुन्नु न, जय नेपाल हलमा टक्क टुकुचा खोज्दै गर्दाखेरि चाहिँ उहाँको महानगरको गेटमा एमाले निकट जी फन्डको टोली होइन फुटपाथमा व्यापार गर्न पाउनुपर्छ भनेर गइरहेको थियो नि त। भनेपछि राजनीतिक दलहरूले कतिपयले देखिएर नदेखिएर उहाँलाई त असहयोग गरेका होलान्, उहाँ त आत्तिनु भएको होला, के लाग्छ तपाईँलाई?
स्वाभाविक हिसाबले बालेन शाहलाई अत्यधिक धेरै प्रेसर छ, तर मलाई लाग्छ उहाँले प्रत्यक्ष रूपमा कसैलाई भेटघाट गर्ने अथवा अनावश्यक हिसाबको कुराकानी गरिरहनु भएको छैन। उहाँले आफ्नो काम बाहेक बाहिर अन्य मान्छेहरूसँग चाहिँ सम्पर्कमा नरहेरै काम गरिरहनु भएको छ भन्ने लाग्छ। यदि उहाँलाई आर्थिक हिसाबले अथवा अन्य हिसाबले प्रलोभन देखाउने भए ठुलो चाहिँ करोडौँको कमिसनको चर्खेली स्वाभाविक हुन्थ्यो, तर उहाँ त्यस्ता कुराहरूलाई व्यवस्था गरेर आफ्नो कामका साथ अगाडि बढिरहनु भएको छ र जुन हिसाबले उहाँले नगर प्रहरीहरूलाई एउटा अधिकारसहित चाहिँ अख्तियार दिएर पठाउनु भएको छ त्यो पनि एकदमै ठुलो चाहिँ काम हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि बालेन शाहले जे हिसाबले काम गरिरहनु भएको छ त्यो एकदम स्वाभाविक हिसाबले चाहिँ राम्रो छ र अझै चाहिँ व्यवस्थित हिसाबले अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम?
सरिता श्रेष्ठ।
ए, कहाँ हो तपाईँको घर चाहिँ?
घर चाहिँ टोखा हो।
ए, टोखामा बस्नुहुन्छ। यहाँ आउनुभएको छ जुन कमलपोखरी छेउमा काठमाडौँ महानगरपालिकाको डोजर चल्दैछ है, यो कसरी लिनुभएको छ, के बुझ्नु भएको छ, यो के भइरहेको छ यहाँ?
हजुर, एकदम राम्रो काम गरिरहनु भएको छ है। अब यत्रो वर्षसम्म टुकुचा खोला चाहिँ यस्तो गइरहेको कसैलाई थाहा थिएन नि त, उहाँले चाहिँ फाइन्ड आउट गरेर त्यो गरिरहनु भएको छ।
हजुर हजुर
अब सार्वजनिक जग्गामा यत्रो बिल्डिङहरू गरेर बनाइरहनु भएको छ होइन। उहाँले थाहा पाएर अब उहाँले गर्न त अरूले पनि थाहा त थियो होला, तर कसैले पनि गर्न सकेको थिएन नि त।
हजुर,
तर उहाँले चाहिँ यति राम्रो काम गर्नुभएको छ, एकदम राम्रो लाग्यो।
एकदम। हेर्नु त घरभन्दा कति मुनि छ खोला है।
हजुर, अब यस्तो पार्किङ, अन्डरग्राउन्ड पार्किङ पनि बनाएर रहेछ है। अब कसरी उहाँले चाहिँ यस्तो फाइन्ड आउट गरेर गर्नुभयो, एकदम राम्रो काम गर्नुभएको छ।
त्यही त। अर्को कुरा जो रोड मुनि नै खोलाहरू पनि छ, त्यसले गर्दा त कतै भाँसिएला कि भन्ने डर पनि हुन्थ्यो होइन?
हजुर।
एउटा भनेपछि पहिलेदेखि नै थिचोमिचो भएको रहेछ खोलामाथि होइन?
हजुर, यत्रो गरेर नापी कार्यालयहरू सबै मिलेर त यति गरे होला नि होइन। यस्तो धेरै, यति धेरै जग्गाहरू छ, ब्याङ्कहरूदेखि लिएर सबै बनाएको छ नि त, यति ठुल्ठुलो बिल्डिङहरू।
हजुर हजुर
अब हुन त अब यति धेरै पोलिटिकल इन्फ्लुएन्सहरू नै धेरै होला, तर उहाँले केही वास्ता नगरिकन चाहिँ राम्रो काम गरिरहनु भएको छ।
हजुर।
हामीले छेकेर बसेका हुन्छौँ। खै मलाई के थाहा, टाढा
है माथिको
यस्तो गाह्रो कस्तो
यो अहिले पछि निकाल्नु।
खोला।
मैले एकछिन आएपछि हेर्नु।